काङ्ग्रेसका सभापति श्री गगन थापाज्यू हुनुहुन्छ। त्यसै गरी सभापतिज्यू, एउटा सानो छोटो अभिव्यक्ति, हजुरले यो तराईमा आउनु भएको छ र यसमा चाहिँ अहिलेसम्म चाहिँ कतिको विश्वास राख्नु भएको छ, हजुरले एउटा सानो वक्तव्य दिइदिनुहोस् न कृपया। अहिले अब उहाँ काठमाडौँतिर प्रस्थान गर्नुभएको छ सभापति, काङ्ग्रेसका सभापति गगन थापाज्यू। तपाईँ एउटा केन्द्रीय महासमितिको सदस्यमा हुनुहुन्थ्यो र हालसम्म चाहिँ के कस्तो चाहिँ उपलब्धि यस पार्टीबाट तपाईँले लिएर पनि अहिलेसम्म के कस्ता कार्यहरूमा चाहिँ अगाडि बढिराख्नु भएको छ?
यस्तो पार्टीबाट उपलब्धिको कुरोमा पार्टीबाट उपलब्धि लिने होइन, हामी समाजसेवा गर्ने हो होइन। पार्टी एउटा हाम्रो धरोहर हो, त्यसलाई टेकेर हामी समाजसेवा गर्ने हो। जस्तै अहिले हामी निर्वाचनमा छौँ। अहिले 23-24 गतेको आन्दोलनले देशको र राजनीतिक कोर्स फेरिएको छ, त्यसमा हामी केन्द्रित छौँ। अब हेरौँ, अब यो 21को निर्वाचनपछि अब के हुन्छ। अब यसमा चाहिँ फाइदा लिने या केही गर्ने त्यस्तो काङ्ग्रेसको प्रवृत्ति होइन। हामी पूर्ण रूपले समाजसेवा गर्छौँ। पार्टी एउटा धरोहर हो, पार्टीलाई उ गरेर चाहिँ हामी समाजसेवामा छौँ। हामी जनताको भलो गर्छौँ। हामीले यो क्युआरटी गठन गरेर जनताको घर घरमा पुगेर समस्या सङ्कलन गरेर समाधानको निम्ति पनि हाम्रो एउटा क्युआर टिमले काम गरिरहेको छ। त्यही हो।
अब केही बेर चाहिँ तपाईँहरूले चाहिँ एकछिनको लागि चाहिँ वार्ता गर्नुभएको थियो, गोप्य वार्ता, तपाईँ र सभापतिज्यू होइन, काङ्ग्रेसका सभापति गगन थापाज्यूसँग, यसबारेमा केही खुलाइदिन सक्नुहुन्छ?
होइन, हाम्रो पहिलादेखि पनि आदरणीय सभापतिज्यूसँग ऊ भइरहन्थ्यो, तर छ त्यस्तै अब निर्वाचन सम्बन्धी अब सर्लाही क्षेत्र नम्बर 4 मा उहाँको निर्वाचन क्षेत्रमा कसरी जित हासिल गर्न सकिन्छ, कसरी ऊ रूपले प्रस्तुत हुन सकिन्छ, कसरी हाम्रो पार्टीलाई सबल बनाउन सकिन्छ, त्यही कुरो हो।